येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। म मित्रहरूलाई के भन्न चाहन्छु भने यो रत्न लिम्बु मिनिस्ट्रीको उद्देश्य चाहिँ परमेश्वरको राज्य विस्तार भएको कारणले गर्दा परमेश्वरको वचनलाई चाहिँ जति सक्दो संसारभरि फैलाउने उद्देश्य भएको कारणले गर्दा मित्रहरूले नसोचिदिनु होला यो मान्छेले चाहिँ परमेश्वरको वचनबाट चाहिँ पैसा कमाउनु खोज्यो है, अनि यो धनी हुनलाई यस्तो गरेको भनेर नसोचिदिनु होला मित्रहरूले। एउटै मात्र उद्देश्य छ परमेश्वरको राज्य विस्तार, कसरी सुसमाचार संसारमा पुर्याउन सकिन्छ, यो उद्देश्यले अगाडि बढेको मिनिस्ट्री भएको कारणले गर्दा हरेक वचनहरू चाहिँ जब पवित्र आत्माले दिनुहुन्छ त्यो अनुसारको वचनहरू चाहिँ यो मण्डलीले सेयर गर्छ फेसबुक, टिकटक, युट्युबबाट। त्यसैले तपाईँहरूले पनि मित्रहरूले यो वचनलाई, भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला, किनकि संसारभरिको मानिसहरूले पनि सुसमाचार सुन्न सकोस्। हालेलुया, हालेलुया, प्रभु येशूको जय होस्। अनि संसारभरि छरिएको रोगी बिरामीको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो उद्देश्य नै के छ त? सुसमाचार अनि रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्ने, गरिब दुखी असहायहरूको लागि सहयोग गर्ने, कसरी सहायता गर्ने, भोका नाङ्गाहरूको कसरी सहायता गर्ने, टुराटुरीको कसरी सहायता गर्ने, विधवाहरूको कसरी सहायता गर्ने भन्ने चाहिँ मेन यो मण्डलीको मिनिस्ट्रीको उद्देश्य पवित्र आत्माले नै योजना सहित दिनुभएको हुनाले गर्दाखेरि यो रत्न लिम्बु मिनिस्ट्रीको भिडियोहरूलाई चाहिँ जति सक्दो तपाईँले सेयर गर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर रत्न लिम्बूको प्रचार हुँदैन कि त्यहाँ चाहिँ परमेश्वरको वचनको प्रचार हुन्छ। यसैले सबैजनाले सेयर गर्दै जानुहोस् अनि यो परमेश्वरको वचन र सुसमाचार यो संसारको जाति जातिहरूको बिचमा पुग्न सकोस्। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।